हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल वैशाख महिनाको 5 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 अप्रेल महिनाको 17 तारिक आज चैत्र शुक्ल पक्षको नवमी तिथि परेको छ र पुष्य नक्षत्र, शूल योग, तैतिल करण परेको छ। र आज तपाईले कुनै नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्नुपर्छ भने शुभ समयलाई विचार गरेर ती कामहरू गर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ वैशाख महिनाको 5 गते बुधबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:11 देखि 7:53 रहन्छ। यो समय चन्द्रहोरा, अमृत बेला सँगसँगै जस्तो पर्दछन्। अर्को राम्रो समय बिहान 11:04 देखि बिहान 11:43 रहन्छ। यो समय सुरुमा गुरु होरा, पछि शुभ बेला र अभिजित मुहुर्तको समय हो। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल दिउँसो 12:04 देखि दिउँसो 1:40 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। नेपालको पूर्वमा र पश्चिममा केही समय अन्तर गराउनुपर्छ। यो चाहिँ राहुकालका लागि मात्रै, तर शुभ समयका लागि हामीले नेपालभित्रका लागि जोड घटाउ गरिसकेका छौँ। विदेशमा रहनुहुन्छ, टाढा रहनुहुन्छ, नयाँ काम गर्नुहुन्छ, ठूलो काम गर्नुहुन्छ, विशेष काम गर्नुहुन्छ भने तपाईले योग्य ज्योतिष गुरुसँग सल्लाह गर्नुहोला, किनभने त्यहाँको समय मिल्दैन, सूर्योदय पनि मिल्दैन, सूर्यास्त पनि मिल्दैन, दिनमान पनि मिल्दैनन्। कतिपय देशहरूमा लामो समयसम्म दिन, लामो समयसम्म रात रहने हुन्छन्। त्यसो भएका कारणले गर्दा योग्य ज्योतिषीको सल्लाह लिएर कुनै पनि काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन, कहिले पनि। अर्को यमघण्टकाल नराम्रो समय पर्दछन् बिहानको 7:15 देखि बिहानको 8:51 सम्म। अर्को गुलिक काल नराम्रो समय पर्दछन् बिहानको 10:27 देखि मध्याह्नको 12:04 रहन्छन्। र यो समयको बीचमा पर्ने राम्रो समय चाहिँ लाभ बेला पर्दछन् बिहानै 5:29 देखि 7:15 रहन्छन्। र सँगसँगै शुभ समय विचार गरेर तपाईले नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्न सक्नुहुन्छ। अर्को शुभ समय पर्दछन्, राम्रो समय पर्दछन् बेलुका पख, बेलुका 4:52 देखि साँझ 6:29 रहन्छन्। यो समय तपाईले शुभ समय छुट्याउन सक्नुहुन्छ र सँगसँगै अत्यावश्यकीय काममा मध्याह्नमा पारेर अभिजित मुहुर्तमा काम गर्न सक्नुहुन्छ। होराहरू विचार गरेर शुभ समयमा शुभ कामहरू गर्न सक्नुहुन्छ। दिउँसोका कामहरू गर्नका लागि दिउँसोको होरा र रातिका कामहरू गर्नका लागि रातिको होरा अथवा रातिको बार बेलाहरू हेरेर तपाईले कामहरू सुरुवात गर्न सक्नुहुन्छ। तपाईको आफ्नो स्थानमा केही समय जोड्ने वा घटाउने गर्नुपर्ने हुन्छ। पूर्वमा हुँदा केही समय छिटो र पश्चिममा हुँदा केही समय ढिलो गर्नुपर्ने हुन्छ। विदेशमा रहने साथीहरूले त्यो स्थानको समयलाई विचार गर्नुपर्छ। अहिले पछिल्लो समयमा हामीले बनाउने चिना यस किसिमको हुन्छ, लामो चिना हुन्छ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर हामीले तीनवटा किसिमका चिनाहरू बनाउने गरेका छौँ र त्यसमा फलादेश, अन्तर्दशा अनि कुन फल हुन्छ, के दोष हुन्छ, के उपाय हुन्छ, यो सबै कुरा संस्कृतको श्लोक, नेपालीको प्रमाण सहित बृहत्तर चिना बनाउने गरेका छौँ। सम्पर्क गर्न सक्नुहुन्छ। बोलाउने नाम पनि चिनाको नाम पनि एउटै भइदियो भने ग्रहले चिन्ने, देवताले चिन्ने, समाजले चिन्ने नाम एउटै भइदियो भने आशीर्वाद, समाजको कामना, ग्रहको शुभ किरण एउटै ठेगानामा पर्छ र शिशुलाई प्रगति उन्नतिसँग जोडेर खुब राम्रो हुन्छ। जन्मदिनको शुभकामना हामी भन्छौँ, वर्षगाँठको शुभकामना हामी भन्छौँ, शुभ यात्रा भन्छौँ, त्यो व्यक्तिको यात्राका लागि शुभ होस् भनेर भनेको हो। तर नाम नै अर्कै अर्कै भएपछि ग्रहले दिने शुभ किरण, समाजले दिने शुभकामना, देवताले दिने आशीर्वाद अलग अलग ठेगानामा पर्दाखेरि के हुन्छ? त्यसो भएका कारणले गर्दा हामीले बरोबर भन्ने गरेका छौँ, बोलाउने नाम र चिनाको नाम राशि चाहिँ एउटै परिदियोस्। राशि चाहिँ त्यसमा 9वटा अक्षरहरू मध्येमा तपाईले हजारौं नामहरू निकाल्न सक्नुहुन्छ। कुन नामबाट फाप्छ, कुन नाम राख्दा राम्रो हुन्छ, खोज्न सक्नुहुन्छ। र धातुमा, फलाममा, IT, information टेक्नोलोजीमा, इन्जिनियरिङ शिक्षामा रमाउने शिशुहरू रहन्छन्। आज जन्मेका शिशुहरूको आद्य दशा, सुरुको दशा शनि दशा रहने भएका कारणले गर्दा शनिको मन्त्र ओम सम शनैश्चराय नमः यो मन्त्रको उच्चारण गराइदिनु विशेष राम्रो हुन्छ। र हरेक व्यक्तिको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर जन्मोत्सवको दिनमा भगवानको नाममा पूजा लगाउन सक्नुहुन्छ। जहाँ हुनुहुन्छ तपाईँ, संसारको जुनसुकै स्थानमा हुनुहुन्छ, तपाईँले आफ्नो नाममा पूजा लगाउन सक्नुहुन्छ, पूजा सुन्न सक्नुहुन्छ तपाईँ बसेको ठाउँमा बसेर, ताकि तपाईँलाई सहज तरिकाले मन्त्रहरू श्रवण गर्न पाउनुहोस् भन्नका लागि हामीले तपाईँ बसेकै ठाउँमा मन्त्र सुन्ने व्यवस्था मिलाएका छौँ। हामीलाई सोध्न सक्नुहुन्छ मन्त्र सुन्न कसरी हो। हामी सुरुको पहिलो दिनको पूजा हामी निशुल्क रूपमा गर्नेछौँ। जन्मोत्सवको तिथि पारेर हामीलाई सम्झन सक्नुहुन्छ हाम्रो वाट्सएप नम्बरमा। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विगतका समस्या बल्झिन सक्छन्। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्, तर व्यापार व्यवसायमा सोचेको लाभ नमिल्न सक्छ। सहयोगको आशा देखाउनेहरूले झुक्क्याउलान्, सचेत रहनुहोला। आजको प्रयत्न निष्फल जस्तै होला, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशिका लागि संघर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्। प्रतिस्पर्धामा विजयी भइनेछ। आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। विशेष योजनाहरू बन्नेछन् भने शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि लगानी र श्रमको उचित मूल्य नपाइने समय छ। न्यून उपलब्धिका लागि निकै मेहनत गर्नुपर्ने समय छ। समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका छ।
कर्कट राशि,
कर्कट राशिका लागि ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्लान्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन खोज्छन्। शत्रुहरूको चलखेल बढ्नाले गल्ती बिनै आरोप लाग्न सक्छ। विचार पुर्याउँदै अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि प्रेमको बन्धनमा कसिने बेला छ। सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनुहोला। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। अरूको विश्वासमा पर्दा अन्त्यमा धोका पाइएला। रोकिएका काम बन्नाले आर्थिक पक्ष पनि सबल बन्नेछ।
कन्या राशि,
कन्या राशिका लागि आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ। नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ। गरिआएको कामलाई भने निरन्तरता दिन सकिनेछ।
तुला राशि,
तुला राशिका लागि यात्रामा समस्या आउने र बाध्यताका काममा जुट्नुपर्ने योग छ। पति वा पत्नीका माध्यमबाट फाइदा हुनेछ। आतिथ्यपूर्ण सम्मान पाइएला। बलजप्तीले चिताएको काम बिग्रन सक्छ। पुरानो सम्झौता भङ्ग हुने सम्भावना छ। धैर्यसाथ बुद्धिको उपयोग गर्दा बिस्तारै काम बन्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आश देखाउनेहरूको भर पर्दा धोका हुन सक्छ। चुनौतीपूर्ण कामको दायित्व लिनाले धेरै परिश्रमपछि न्यून सफलता मिल्नेछ। केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। तापनि समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ।
धनु राशि,
धनु राशिका लागि आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्छन्। बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। विभिन्न अवसर जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। प्रभावशाली व्यक्तित्वहरू प्रतिस्पर्धामा उत्रन सक्छन्, विचार पुर्याउनुहोला।
मकर राशि,
मकर राशिका लागि पढाइ लेखाइमा प्रगति हुनेछ। पेटको खराबीले स्वास्थ्य भने कमजोर रहला। व्यावसायिक काम बीचमा अवरुद्ध हुन सक्छ। आम्दानी बढ्नेछ भने आतिथ्यपूर्ण सम्मान प्राप्त हुन सक्छ। प्रेमको बन्धन कसिने बेला छ। दाम्पत्य जीवन सुखद बन्नेछ। हामीसँग चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ नेपालभित्रबाट। विदेशमा हुनुहुन्छ भने यही नम्बरमा वाट्सएप, भाइबर रहेको छ, म्यासेज छोड्न सक्नुहुन्छ। हामी फुर्सदमा भोलि पर्सि निकोर्सी सम्बन्धमा रिप्लाई गर्नेछौँ, पालोमा राख्नेछौँ। 9841405073 यही नम्बरबाट गुगलमा सर्च गर्नुभयो भने तपाईले हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि आफ्नो प्रतिभा अरूलाई देखाउन सकिनेछ। गुरुजनको विशेष सहयोग जुट्नेछ। प्रयत्न गरेका काम ढिलै भए पनि सम्पादन भए पनि उपलब्धि राम्रै पाइनेछ। काम बिग्रने भएले सताउनेछ। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने समय छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ। बदनाम व्यक्तिहरूले मात्र सहयोगको तत्परता देखाउनेछन्, सजग रहनुहोला। सरकारी कडेकडाउको शिकार भइनेछ। अधिकार सुरक्षा गर्न जुट्नु पर्नेछ। शोक पूरा गर्नमा खर्च हुनेछ। अत्यावश्यकीय काममा आज यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दुध, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ, दुर्घटनाको सम्भावना रहँदैन, सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। गर्भवती महिलाले यस्तो भनाइ छ, यसलाई दोह द भनिन्छ ज्योतिषशास्त्रमा। गर्भवती महिलालाई खान दिनुपर्ने कुरा पौष्टिक आहार, सबै कुराले दिमागमा शरीरमा तन्दुरुस्त वा मन्दुरुस्त बनाउनका लागि दिइने खुराक भन्ने बुझिन्छ। र अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भए दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित किसिमका बिरुवा तपाईले आफ्नो धर्म संस्कृति अनुसारले के पुज्ने गर्नुभएको छ त्यहाँ पानी लगाउनु, गरिब दुखीलाई खानेकुरा खान दिनु, माग्ने मान्छेलाई खानेकुरा खान दिनु, चराचुरुङ्गीलाई खानेकुरा खान दिनु, खुसी बनाएर यात्रामा जानु सबैका लागि राम्रो हुन्छ, श्रेयस्कर हुन्छ। आजलाई साइज जुरेका कामहरू चातुर्य, दक्षता, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद गर्न, पन्ना हरियो वस्तुको काम गर्न राम्रो साइज जुरेको छ। आजको विशेष कुरा रहेको छ, हामीले यो साताभरि विवाहमा केटाको पनि केटीको पनि विभिन्न किसिमले बाधा पर्दैछ भने त्यो विवाहको बाधा हटाउनका लागि विभिन्न किसिमका उपायहरू बताइरहेका छौँ। त्यसमध्येमा आज हामी रत्न, पत्थर, लकेटका बारेमा कुराकानी जोड्दैछौँ। केटो मान्छेको लागि विवाहमा बाधा पर्ने शुक्र ग्रहको कुराकानी हो र केटी मान्छेका लागि विवाहमा बाधा पर्ने बृहस्पति ग्रहको कुराकानी हो। तर यो कुरा चाहिँ मात्रै विवाहको लागि भन्ने हो भने चिनासँग जोडिएर हुने वा नहुने भन्ने कुरासँग जोडिएर होइन। केटा मान्छेलाई विवाहमा बाधा नहोस् हुनका लागि केटो मान्छेलाई हिरा वा ओपलको लकेट बनाएर लगाइदिनु होला र केटी मान्छेलाई विवाहमा बाधा नपरोस् भन्नका लागि पुष्पराजको लकेट बनाएर लगाइदिनु होला। यसले अवश्य विवाह हुन्छ, अवश्य विवाह हुन्छ। मूलतः यो कुरा केटा मान्छेलाई र केटी मान्छेलाई विवाह गरौँ कि नगरौँ, नगर्दा के हुन्छ भन्ने किसिमको दुविधा रहेको छ भने अत्यन्त ठुलो किसिमको उपचार पद्धति रहन सक्छ यो पद्धति। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट विवाहको लागि जोडी खोज्न सक्नुहुन्छ तपाईँले। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, जय होस्।